Hi everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु, स्वस्थ छु, मस्त छु, व्यस्त छु। हजुरहरू पनि सेम हुनुहुन्छ भन्ने आशा अपेक्षा राख्दछु साथीहरू। त्यही हो मेरो युट्युब फ्यामिलीहरू। आज चाहिँ म के गर्नु जाँदैछु त, ड्यान टड्यान भन्न नमिले। आज चाहिँ म ड्यान टड्यान गर्न गएँ है त। आज के बनाउँदैछु मैले भनेर होइन। यस्तो घाम छ गर्मीमा होइन, तामझाम कसेर साथीहरू आगोमा म चाहिँ नि होममेड मोमोज बनाउन जाँदैछु ढ्यान ढ्यान पारेर होइन। यो चाहिँ हाम्रो किचन छैन नि त दाउरामा पकाउने, त्यही भएर यता घर पछाडि चाहिँ हामीले नानी के अरे नानीको काकाले चाहिँ सानो किचन बनाउनु भयो, के अरे चुलो बनाउनु भयो, त्यहीँ चाहिँ हामी मोमो पकाउँदैछौँ। हजुरहरूलाई म देखाउँछु है त आजको भिडियो च्यालेन्जवाला भिडियो हुनेछ होइन साथीहरू। अब कति कतिवटाको के के च्यालेन्ज गर्छौँ हजुरहरूले सायद थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। मोमो चाहिँ साथीहरू पाक्दैछ, यो चाहिँ ठ्याक्कै मध्याह्नको 3:30 भइसक्यो। मोमो चाहिँ यसरी पाक्दैछ आगोमा होइन, मजाले पाक्दैछ। म चाहिँ उता बनाउँदैछु, यता चाहिँ भाइले पकाउँदै हुनुहुन्छ। मोमो चाहिँ पाक्दैछ। अब चाहिँ हामी एकछिनमा च्यालेन्ज मोमो च्यालेन्ज गर्नु जाँदैछौँ है त साथीहरू। हेर्दै गर्नुहोस् होला है।
साथीहरू त्यही हो, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हामीलाई चाहिँ यस्तो गर्मीमा पनि मोमो खान मन लाग्यो। अन्त ठुलो छ नि त मोमोको भाँडा आन्टीहरूको, अनि ग्यासमा पनि ग्यास छिटो सकिन्छ भनेर एक प्लेट दुई प्लेट भएको भए त ठिकै हो। अनि हामी चाहिँ अब ढुक्कै अब बेलुका खानाको लागि पनि मोमो बनाउँछौँ होला, सायद कति हुन्छ किमाले कति साथ दिन्छ भनेर। अनि के भन्छ अरे चाहिँ आगोमै बसाउँदैछौँ होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन। अनि म चाहिँ बनाउनु जाँदैछु, त्यति राम्रो सेप चाहिँ बनाउनु आउँदैन। त्यही हो, अब हामी चाहिँ कति कतिवटाको चाहिँ च्यालेन्ज गर्छौँ है त साथीहरू।
होला है त। पनिसमेन्ट चाहिँ के छ त होइन, मोमो च्यालेन्ज, मोमो जसले जित्छ जसले हार्छ त्यसको पनिसमेन्ट के छ, जसले जित्छ त्यसलाई पुरस्कार कति छ, हेर्दै गर्नुहोस् होला अन्तिमसम्म। भिडियो रमाइलो हुने होला चाहिँ साथीहरू आज। साथीहरू यो टेबल चाहिँ मैले मजाले सफा गरिसकेको हो होइन, अरू बेला चाहिँ बनाउँदै थिएँ, त्यही भएर चाहिँ अघि भिडियो पनि लिनु पऱ्यो नि त, बनाएको अलिअलि भनेर। त्यही हो, हामी चाहिँ बनाउन जाँदैछौँ साथीहरू होइन। यो टेबल चाहिँ मैले मजाले सफा गरेको, पेल्ने चाहिँ हल्लेको अलिअलि। अब हजुर कसरी बनाउनु थाहा छैन, मेरो चाहिँ बनाउने यस्तै छ है, बटार भुटुर मजाले बनाउनु चाहिँ आउँदैन होइन। पनि फेरि खाना चाहिँ मेरो चाहिँ होइन,
साथीहरू मैले दिमागमा ठ्याक्कै मोमो बनाउँदै थिएँ होइन, किमा सक्को क्या, ठ्याक्कै दिमागमा आइडिया आयो होइन। म चाहिँ नि अचार हालिदिन्छु, अचार। साथीहरू एक लटको चाहिँ यता छ होइन, मैले चाहिँ थोरै थोरै बनाएको, अब एक लट चाहिँ यता चढाइसकेको छु होइन। त्यही हो साथीहरू, मैले चाहिँ अचार लगभग 3टा 4टामा चाहिँ अचार लगाएको छु कि, कान्छाले सुन्छन् जस्तो लाग्दैछ होइन। 3टा कि 4टामा लगाएको छु, मै कन्फ्युज भएर मैला पऱ्यो भने चाहिँ थाहा छैन साथीहरू। हेरौँ कस्तो रियाक्सन हुँदो रहेछ त। हेरौँ एकदमै डुक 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 भयो। एक बान चाहिँ एक लट चाहिँ झिकिसक्यो, एक लट अघि हामीले अलिअलि खायौँ क्या, भोक पनि लागेको थियो नि त। एक लट खाइसक्यौँ, अब एक लट बसाल्थेँ, अब एक लट पाक्यो, अब एक लट चाहिँ छ। अनि चाहिँ अब म यता सनाक सुनुक गर्दा ठिक्क पाक्छ होइन। अनि त्यही हो साथीहरू, हेरौँ रियाक्सन कस्तो हुन्छ। हामी चाहिँ अब सकेसम्म 30-30वटा नभए 20-20वटा चाहिँ च्यालेन्ज गर्न सोच्दैछौँ है त साथीहरू। लेट्स हेर्दै गर्नुहोस् होला है त अब के हुन्छ। ल है हामी अब चाहिँ साथीहरू, ल है अब चाहिँ हाम्रो मोमो पनि पाकिसकेको छ। यो चाहिँ पहिलाको लट, यो चाहिँ पछि चाहिँ अलिकति थियो, पछि चाहिँ अलिकति हामीले चाहिँ अगाडि पनि खाएको थियौँ भोक लागेर होइन। अब चाहिँ साथीहरू, अब चाहिँ म यहाँनिर च्यालेन्जको लागि चाहिँ अब कति कतिवटा पर्छ भनेर चाहिँ हिसाब गर्दैछु, हेर्दै गर्नुहोस् होला है त कति कतिवटा पर्छ। कति सेकेन्ड मिनट पनि राख्ने कि अनलिमिटेड कान्छा? 5 मिनट नखा, 5 मिनट त धेरै हुन्छ हौ, 3 मिनटमा खाइसक्ने गरौँ हुन्छ। हेरौँ अब के के हुन्छ है त साथीहरू। म यहाँ बाँड्नु जाँदैछु अब।
साथीहरू मैले चाहिँ यहाँनिर कान्छालाई चाहिँ
पिरो भएको मतलब के भन्छ अरे अचार भएको चाहिँ पहिले नै हालिदिइसकेको छु, बिर्सिन्छु भनेर मैले होइन। अलि सानो सानो ठुल्ठुलो बनाएको थिएँ क्या, चिनिन्छ भनेर। त्यही साथीहरू हेर्दै गर्नु होला रियाक्सन कस्तो आउँदो रहेछ है त हाम्रो देवर बाबुको चाहिँ।
साथीहरू त्यही हो, अब हामी चाहिँ मोमो च्यालेन्जको लागि रेडी भइसक्यौँ होइन। मैले चाहिँ 100-100 रुपियाँ भनेको थिएँ, 100 रुपियाँमा चाहिँ अलिक मजा आउला जस्तो छैन होइन। यदि मैले जितेँ भने त 500 जित्छु नि त, 500 होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाऱ्यो भने त त्यही हो, अब च्यालेन्ज गरौँ कसले के गर्छ होइन। हामी चाहिँ नि नन्द के अरे देवर भाउजू चाहिँ अब च्यालेन्ज गर्नु जाँदैछौँ है त। 500 जित्ला त आखिरीमा यो 500, 17-17वटा मोमो पानी नखाइकन साथीहरू 3 मिनटभित्र है, फेरि 3 मिनटभित्रमा टाइम चाहिँ है मोबाइलबाट जसले जित्छ उसले चाहिँ 500 रुपियाँ चट्ट लाएर लैजान्छ। हेर्दै गर्नुहोस्। अब चाहिँ हामी चाहिँ रेडी भयौँ है त खानको लागि। ल है त साथीहरू, म चाहिँ च्यालेन्जको लागि रेडी छु। 1 2 3 गो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
दुईटा खाएर त कहाँ हुन्छ हौ। टाइम 1 मिनट भयो। 100 रुपियाँको पो सवाल, ए 500को पो सवाल हो त। अस्ति उता जङ्गलमा आगो लागेको नि अन्त। मेरो करोड अन्तिममा आउँछ कि के थाहा। पानी हाल्नु पाइन्छ। अझै 26 मिनट मात्रै बाँकी छ।
मुखमा एउटा गर्नु भएन नि।
3 मिनटसम्म त फेरि खाए पनि जितेको हुन्छ नि फेरि, ल 3 मिनटसम्म खाएको खाएको गऱ्यो भने जितेको हुन्छ नि फेरि चाहिँ।
घन्टी त्योभन्दा अगाडि सबै जित्यो त।
साथीहरू मैले चाहिँ 4वटा बच्यो, मैले प्रयास गरेको यो 500 रुपियाँ पक्का जितेको भन्दा पनि तपाईँलाई पिरो भएन खाँदा। तिनवटामा अचारको किमा थियो,
मलाई थाहा थियो क्या त्यो।
तिनवटामा चाहिँ साथीहरू अचारको किमा थियो, तर थाहा भएन चाहिँ होइन हाम्रो कान्छालाई चाहिँ। मैले चाहिँ 4वटा बाँकी भयो। साथीहरू आजको च्यालेन्ज चाहिँ कस्तो लाग्यो? म चाहिँ पहिल्यै हाँसेँ, म चाहिँ हाँसेर हो क्या साथीहरू, त्यही हो होइन।
जतिसुकै पिरो हाल्दैन।
पानी पनि खान नपाइने भयो थियो, कान्छालाई त 2 मिनट 27 सेकेन्डमा फिनिस, मेरो चाहिँ 4वटा बच्यो। त्यही हो साथीहरू, हार्यो, 500 पनि गयो, केही छैन, त्यो त पिरो हाल्दा नि मान्छेहरूले खाए होइन। त्यही हो साथीहरू, के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोस् होला है त।
मलाई अघि थाहा थियो खोर्सानी हालिदियो भनेर थाहा थियो।
थाहा थियो अरे खोर्सानी हालिदिएको भनेर होइन, बिचराको रियाक्सन केही आएन। क्यामेरामा चाहिँ आउन मान्नु हुँदैन, आफ्नो आफ्नो बानी हुन्छ, त्यही भएर चाहिँ त्यस्तो रमाइलो हो साथीहरू। आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, यस्तै यस्तै च्यालेन्ज भिडियो हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। त्यही हो, यतिन्जेलसम्म सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching video, bye bye साथीहरू।